पूनर्जन्म। शाही शासनकालको अन्त्यतिरको कुरा हो। देश अशान्त थियो, मानौँ हरेक घरका भित्ताहरूले आफै रुन थालिसकेका छन्। सिंहदरबारबाट आदेशहरू झर्थे, प्रजातन्त्रको नाममा हुने कुनै गतिविधि सह्य हुने छैन। गाउँ गाउँमा गुप्तचर सेनाको चौकी अनि गुमनाम गिरफ्तारीहरू सामान्य भएका थिए। एउटा सानो पहाडी जिल्ला भैरवपुरमा बस्दै दामोदर थापा। उनी कुनै नेता थिएनन्, न कुनै पार्टीसँग आबद्ध। उनी एक शिक्षक थिए। जिन्दगीभर एउटा प्राथमिक विद्यालयमा पढाउँथे। देश बदल्ने पहिलो उपाय शिक्षाबाट हुन्छ भन्ने विश्वास बोकेर। तर समय यस्तो थियो कि सत्य बोल्नै अपराध मानिन्थ्यो। एक दिन उनले कक्षामा भने, देश जनताको हुन्छ, राजा त सेवक हुन्। त्यो दिन साँझ उनी घर नफर्कने भए। तीन सैनिक आए, उनलाई बेपत्ता बनाए। दामोदरको छोरा थिए अनिल थापा। उतिखेर ऊ 16 वर्षको थियो। बाबाको बेपत्ता भएको खबरले उसलाई शून्य बनायो। आमा मञ्जरी रुन नपाएको झैँ हरेक साँझ घरको कुनामा बस्ने गर्थिन्। त्यसपछि वर्षौँ बिते। राजा वीरेन्द्रको शासन टल्यो। ज्ञानेन्द्रले सत्ता सम्हाले। राजतन्त्रको नाउँमा पुनः सैनिक शासन चल्यो। त्यही समयमा अनिल काठमाडौँमा पढ्न आयो, त्रिचन्द्र कलेजमा। यहाँ उसले देख्यो देशको अर्को अनुहार। विद्यार्थीहरू सडकमा थिए। राजा नहटेसम्म यो आन्दोलन रोकिन्न। प्रत्येक दिन कोही न कोही पक्राउ पर्थ्यो, गोली चल्थ्यो, हराउँथ्यो। अनिल पहिले डराउँथ्यो, तर जब एक दिन उसकै सहपाठी रुबीको आँखै अगाडि गोली लागेर मृत्यु भयो, त्यो पलबाट अनिल मौन रहेन। अब म बोल्छु, अब म लड्छु। 62-63 सालतिर जनआन्दोलनले देश थर्काइरहेको थियो। अनिल अब विद्यार्थी नेता भइसकेको थियो। उनले हजारौँ युवालाई एकजुट गरे। चन्द्रागिरीको फेरीबाट हिउँदको झरी सहजै राजधानीको मुटु रत्नपार्कतर्फ मार्च भयो। राजा त हट्नै पर्छ, संविधान सभाबाट मात्र नयाँ देश बन्न सक्छ। हामीलाई न गोली चाहिन्छ न गद्दी, केवल न्याय। त्यो दिन हजारौँ प्रदर्शनकारी सडकमा थिए। राजा ज्ञानेन्द्रले सैनिक परिचालन गरे। अश्रु ग्यास, गोली, लाठी। आन्दोलन लुट्न थाल्यो। आन्दोलन टुट्न सक्थ्यो, तर जनताको मन नटुट्ने गरी अघि बढिरहेको थियो। अनिलमाथि पाँचवटा आरोप लागे। राजसंस्था विरुद्ध षड्यन्त्र, देशद्रोह, जनतालाई उक्साउने। उनी भूमिगत भए। एक रात सैनिकहरूले एक झुपडीमा छिरे। त्यहाँ अनिल लुकेका थिए। गोली चले, आगो लाग्यो, तर भाग्यवश अनिल बाँचे। उनलाई एक वृद्ध किसानले बचाए। त्यो वृद्ध को थिए? दामोदर थापा, उनकै बाबा। उनी त्यति बेला जेलबाट छुटेका थिए, तर आफन्तले बाँचिरहेको थाहा पाएका थिएनन्। ब्रिटिसकालमा कर्णालीको डाँडामा एक्लै बस्थे। बुवा छोराको त्यो पुनर्मिलन आँसु, आशा र क्रान्तिको प्रतीक बन्यो। बुवाले भने, अनिल, म विद्यालयमा पढाउँथेँ, तिमी सडकमा जनतालाई पढाइरह्यौ, त्यो पनि एक शिक्षा हो। तर अब समय आएको छ, किताबमा लेख्नुपर्छ नयाँ देशको कथा। 63 सालको वैशाख 11 गते राजा ज्ञानेन्द्रले सत्ता हस्तान्तरण गरे। संविधान सभा गठन गरियो, राज संस्था अन्त्य गरियो। नेपाल एउटा गणतान्त्रिक देश बन्यो। अनिल संविधान सभाको सदस्य भए। उनले पहिलो भाषण भने, यो हाम्रो आन्दोलन होइन, यो हरेक किसान, विद्यार्थी, शिक्षक, आमा बुवाको बलिदानको परिणाम हो। यो देश अब राजा होइन, जनताले चलाउनेछन्। बुवा दामोदर पछिल्लो दिनहरूमा गाउँ फर्किए, पुरानो विद्यालयमा पढाउन। अनिलले भैरवपुरमा एउटा पुस्तकालय खोले, रुबी स्मृति पुस्तकालय, रुबीको नाममा, जसको बलिदानले उसलाई बोल्न सिकाएको थियो। शक्ति जनताबाट आउँछ, राजा वा नेताबाट होइन। शिक्षा र चेतनाले समाजमा क्रान्ति ल्याउन सक्छ। जब अन्याय विरुद्ध आवाज उठाइन्छ, त्यो आवाज दबाउन सकिँदैन। परिवर्तन एक दिनमा हुँदैन, तर परिवर्तन सम्भव छ जब आशा मर्दैन। र सबैभन्दा ठुलो कुरा, कुनै पनि बलिदान बोकेर बेकारमा जाँदैन। क्रान्ति त सधैँ रक्तपातले आउँदैन, कहिलेकाहीँ त एउटै शब्दले पनि क्रान्ति जन्माउँछ, होइन?